हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आज म तपाईहरुलाई बताउने छु कोरियन भाषामा I love you लाई के भनिन्छ, अर्थात् I love you लाई कोरियन भाषामा के भनिन्छ। त्यस्तै गरी कोरियन भाषाको छोटोभन्दा छोटो सेन्टेन्सहरू तपाईहरु कसरी सिक्ने म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। थ्रु मोबाइलबाट नै हो। मोबाइलबाट तपाईहरुले कोरियन भाषाको स्टेप बाई स्टेप छोटो छोटो पार्टहरू सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले गुगल क्रोमलाई ओपन गर्नुहोस्। गुगल क्रोमलाई ओपन गरेर तपाईहरुले यहाँ ट्रान्सलेसनमा आउनुहोस्। ट्रान्सलेसनमा आएर चाहिँ Korean language I love you भनेर मैले सर्च गरेको थिएँ, त्यसमा आएको थियो यहाँनिर। त्यस पछाडि मैले चाहिँ यहाँनिर what is your name भनेको थिएँ, अर्थात् कोरियन भाषामा तिम्रो नाम के हो भन्नका लागि चाहिँ के रहेछ त,
이름이 뭐예요? 이름이 뭐예요?
हेर्नुहोस् यो रहेको छ। त्यस्तै गरी अब तपाईहरुले रोचक चाहेको त अब के हो, लभ you अर्थात् I love you चाहिँ के भन्छ कोरियन भाषामा, मैले यहाँनिर
사랑해요. 사랑해요.
हेर्न सक्नुहुन्छ I love you लाई यस्तो भन्ने गरिन्छ। त्यस्तै गरी तपाईहरुले छोटाभन्दा छोटो सेन्टेन्सहरू तपाईहरुले यहाँ सिक्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले नेम लेखिदिएँ, नेमलाई चाहिँ कोरियन भाषामा के भन्छ जस्तै नेमलाई।
이름.
त्यस्तै गरी मैले यहाँ आफ्नो नाम लेखिदिएँ, जस्तै मानौँ न मेरो आफ्नो नाम लेखिदिएँ। त्यस पछाडि अब के भन्दो रहेछ कोरियन भाषामा
치링.
देख्न सक्नुहुन्छ यो बनिरहेको छ। त्यस्तै गरी तपाईहरुले पनि आफ्नो नाम चाहिँ यसरी बन्न सक्नुहुन्छ। त्यस्तै गरी कोरियन भाषामा I love you लाई के भन्दो रहेछ भन्ने कुरा जानकारी थाहा पाइसक्नु भएको छ। त्यस्तै गरी छोटोभन्दा छोटो सेन्टेन्सहरू तपाईहरुले गुगल ट्रान्सलेसनको मतलबबाट पनि तपाईहरुले सिक्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो तरिकाले तपाईहरुले छोटोभन्दा छोटो सेन्टेन्सहरू सिक्न सक्नुहुनेछ। आजको लागि भने यति नै, धन्यवाद।